सन् 2022मा संसारभरका नेताहरू एउटा एकदमै जरुरी बैठकका लागि भेला भए। यो कुनै स्वास्थ्य वा अर्थव्यवस्थाको सङ्कटबारे थिएन, बरु हाम्रो भविष्यलाई नै खतरामा पार्ने शिक्षाको सङ्कटबारे थियो। संयुक्त राष्ट्रसङ्घको यो ऐतिहासिक सम्मेलनले एउटा सिङ्गो पुस्तालाई पछाडि छुट्नबाट जोगाउने प्रयास गर्यो। आउनुहोस्, आज हामी यही विश्वव्यापी प्रयासले के पत्ता लगायो र यसले हाम्रो लागि के अर्थ राख्छ, त्यसबारेमा गहिराईमा जानेछौँ। 70%। यो केवल एउटा नम्बर मात्र होइन। यो आँकडाले एउटा डरलाग्दो सत्य बताउँछ। संसारका धेरैजसो गरिब र मध्यम आय भएका देशहरूमा 10 वर्षका 10 जना बालबालिकामध्ये 7 जनाले एउटा सामान्य कथा पनि पढ्न सक्दैनन्। सोच्नुहोस् त, यो अवस्थालाई सिकाइको गरिबी भनिन्छ र यो त हामीले सामना गरिरहेको विश्वव्यापी शिक्षा सङ्कटको सुरुवात मात्रै हो। कुरा केवल पढ्न नसक्ने मात्रै होइन, समस्या त्योभन्दा धेरै गहिरो छ। संयुक्त राष्ट्रसङ्घका अनुसार शिक्षाले तीनतिरबाट सङ्कट झेलिरहेको छ। पहिलो हो समानताको सङ्कट, मतलब लाखौं बालबालिका त स्कुलको ढोकासम्म पनि पुग्न सकेका छैनन्। दोस्रो गुणस्तरको सङ्कट, अर्थात् जो स्कुल जान्छन् उनीहरूले पनि आधारभूत कुराहरू सिकिरहेका छैनन्। अनि तेस्रो सान्दर्भिकताको सङ्कट, भनेको हाम्रो शिक्षा प्रणालीले आजको तीव्र गतिमा बदलिँदो संसारको लागि युवाहरूलाई तयार नै पार्न सकिरहेको छैन।
ल, यो सङ्कट कति ठूलो छ भनेर बुझ्नको लागि केही तथ्याङ्क हेरौँ न त। खास गरी पैसा कहाँ खर्च भइरहेको छ र कहाँ चाहिँ सबैभन्दा बढी चाहिएको छ, यसले असमानताको एउटा डरलाग्दो तस्बिर देखाउँछ।
शिक्षामा लगानीको यो वितरणले असमानताको पुरै कथा भन्छ। एकातिर धनी देशहरू छन् जहाँ विश्वका जम्मा 10% बालबालिका बस्छन्, तर शिक्षामा हुने विश्वको कुल लगानीको 63% पैसा त्यहीँ जान्छ। अब अर्कोतिर हेरौँ, गरिब देशहरूमा जहाँ 15% बालबालिका छन्, त्यहाँ लगानी कति पुग्छ त? 1% भन्दा पनि कम। सोच्नुहोस् त, जहाँ सबैभन्दा बढी खाँचो छ, स्रोत त्यहीँ सबैभन्दा कम छ।
अब यसलाई प्रति विद्यार्थी खर्चको हिसाबले हेर्दा त झनै छर्लङ्ग हुन्छ। कल्पना गर्नुहोस् है, एउटा धनी देशमा एकजना विद्यार्थीमाथि एक वर्षमा लगभग $8,000 खर्च हुन्छ, तर एउटा गरिब देशमा जम्माजम्मी $50। यो त 160 गुणाको फरक भयो। अवसरको खाडल कति ठूलो छ यहीँबाट थाहा हुन्छ।
जब एउटा सिङ्गो पुस्ताको भविष्य नै दाउमा छ भने संसारले के गर्यो होला त? हो, यही गम्भीर प्रश्नको जवाफ खोज्न विश्वका नेताहरू एक ठाउँमा आए।
हो, यही सङ्कटसँग जुड्नका लागि संयुक्त राष्ट्रसङ्घले एउटा ठूलो कदम चाल्यो, ट्रान्सफर्मिङ एजुकेसन समिट, अर्थात् शिक्षा रूपान्तरण शिखर सम्मेलन। र यो कुनै सामान्य बैठक मात्र थिएन है, यो त शिक्षालाई विश्वव्यापी बहसको केन्द्रमा ल्याउने एउटा ठूलो प्रयास थियो।
स्क्रिनमा देखिएको यो तस्बिर 2022को सेप्टेम्बरको हो, न्युयोर्कको संयुक्त राष्ट्रसङ्घ महासभा हल, जहाँ त्यो ऐतिहासिक सम्मेलन भएको थियो। युएनका महासचिवले नै यसको पहल गरेका थिए, जसले गर्दा शिक्षाको मुद्दा विश्व राजनीतिमा सबैभन्दा माथि आयो।
अनि यो सम्मेलनको सबैभन्दा राम्रो पक्ष के थियो भने यसको तयारी एकदमै समावेशी थियो। 133 देशमा राष्ट्रिय स्तरमा छलफलहरू भए, जसमा शिक्षक, विद्यार्थी, अभिभावक गरेर 3,65,000 भन्दा बढी मानिसहरूले भाग लिए। मतलब यो कुनै माथिबाट थोपरिएको योजना थिएन, बरु तल्लो तहबाटै आएका आवाजहरूको सङ्ग्रह थियो।
ल, यति धेरै देशहरू र लाखौं मानिसहरूको सहभागितापछि आखिर हात लाग्यो के त? केही ठोस परिणाम आयो? हो, आयो। यो सम्मेलनले परिवर्तनको लागि एउटा स्पष्ट रोड म्याप नै बनायो। आउनुहोस्, यसका मुख्य नतिजाहरू के के थिए त्यो हेरौँ।
133 देशले के के गर्ने भनेर वाचा गरे। त्यो हेर्दा एउटा कुरामा चाहिँ विश्वव्यापी सहमति देखिन्छ। लगभग सबै देश, मतलब 92%, कोभिडले पारेको असरलाई कम गर्न सहमत भए। अनि 90% देशले डिजिटल लर्निङलाई अघि बढाउने कुरा गरे। यसको अर्थ के हो भने संसारभरका नेताहरूले दुईवटा ठूला चुनौतीलाई राम्ररी बुझेका छन्। पहिलो, महामारीले बिगारेको कुरा सुधार्ने र दोस्रो, भविष्यको लागि टेक्नोलोजी अपनाउने। यति मात्र होइन, सम्मेलनले पाँचवटा ठूला विश्वव्यापी पहलहरू पनि सुरु गर्यो, जस्तै कि हरित शिक्षा, सबैका लागि डिजिटल लर्निङ, लैङ्गिक समानता, आधारभूत सिकाइ अनि सङ्कटको बेलामा शिक्षा। यी सबै महत्त्वपूर्ण क्षेत्रमा मिलेर काम गर्ने एउटा सुरुवात भयो।
अब बाचा गरेर मात्रै त भएन, काम गर्न पैसा पनि चाहियो। हो, यही कुरालाई ध्यानमा राखेर एउटा नयाँ अन्तर्राष्ट्रिय वित्तीय सुविधा IFFED को स्थापना गरियो। यसको लक्ष्य के हो?
निम्न मध्यम आय भएका देशहरूका लागि थप 10 अरब डलर जम्मा गर्नु। सोच्नुहोस् त, यो पैसाले लाखौं बालबालिकालाई राम्रो शिक्षा दिन र शिक्षा प्रणालीमै ठूलो परिवर्तन ल्याउन सक्छ।
तर यो सम्मेलन पैसा र नीति नियमको कुरामा मात्रै सीमित थिएन। यो त्योभन्दा धेरै गहिरो थियो। यसले एउटा एकदमै आधारभूत प्रश्न उठायो। 21औं शताब्दीमा शिक्षाको खास उद्देश्य के हुनुपर्छ? र यसको जवाफ लुकेको छ नयाँ सामाजिक सम्झौता भन्ने अवधारणामा।
युएनका महासचिवको भिजन पेपरले शिक्षाका लागि यही नयाँ सामाजिक सम्झौताको आह्वान गर्यो। यसको मुख्य सार के हो भने शिक्षा सबैको साझा सम्पत्ति हो, साझा हितको कुरा हो, नाफा कमाउने व्यापार होइन। र यो भिजन संयुक्त राष्ट्रसङ्घको our common एजेन्डाको एउटा महत्त्वपूर्ण हिस्सा पनि हो।
अब यो नयाँ भिजन चारवटा बलिया स्तम्भमा टिकेको छ। पहिलो, लर्निङ टु लर्न, मतलब तथ्यहरू घोक्न मात्र होइन, सिक्नका लागि नै सिक्ने। दोस्रो, लर्निङ टु लिभ टुगेदर, एक्लै अघि बढ्न होइन, सँगै मिलेर बाँच्न सिक्ने। तेस्रो, लर्निङ टु do, सिद्धान्त मात्र होइन, काम गर्न, केही गर्नका लागि सिक्ने। र अन्त्यमा चौथो, लर्निङ टु बी, यो भनेको पैसा कमाउन मात्र होइन, एउटा असल र अर्थपूर्ण जीवन जिउनका लागि सिक्ने।
यो सम्मेलनमा युवाहरूको आवाज पनि एकदमै जोरदार रूपमा उठ्यो। उनीहरूको घोषणापत्रको एउटा अंश यस्तो छ: लामो समयसम्म हामीलाई पन्छाइयो, अब शिक्षाको रूपान्तरणमा हाम्रो आवाज सुनिनुपर्छ। हामी केवल फाइदा लिनेहरू होइनौँ, हामी त हरेक पाइलामा पार्टनर र सहयोगी हौँ। यो मागले देखाउँछ कि युवाहरू अब परिवर्तनको लागि कति तयार छन्।
ल, यति राम्रा विचारहरू र बलिया आवाजहरू त आए, तर अब यिनीहरूलाई साँच्चीकै परिवर्तनमा कसरी ढाल्ने त? सम्मेलनमा गरिएका वाचाहरूलाई हरेक क्लासरुमसम्म पुर्याउने बाटो के हो?
हो, वाचालाई काममा उतार्नका लागि एउटा 5 बुँदे रणनीति बनाइएको छ। पहिलो, देशहरूले आफ्ना वाचाहरूलाई नीतिमा बदल्ने। दोस्रो, विश्वव्यापी मञ्चहरूमा शिक्षालाई प्राथमिकता दिने। तेस्रो, युवा र शिक्षकहरूलाई केन्द्रमा राखेर आन्दोलनलाई निरन्तरता दिने। चौथो, थप र न्यायपूर्ण लगानीको लागि आवाज उठाउने। र पाँचौं, ती पाँचवटा नयाँ विश्वव्यापी पहलहरूलाई लागू गर्ने। यो एउटा यस्तो योजना हो जसले माथि र तल दुवैतिरबाट काम गर्छ।
र अन्त्यमा यो सबै कुरा कागजमा मात्रै सीमित हुने कुरा होइन। यसको खास मकसद त शिक्षकहरूलाई बलियो बनाउनु, सबैका लागि स्कुलको ढोका खुला राख्नु र टेक्नोलोजीको प्रयोग गरेर हामीले सिक्ने तरिकालाई नै बदल्नु हो। यी सबै ठूला ठूला विश्वव्यापी योजनाहरूको अन्तिम लक्ष्य एउटै छ, हरेक क्लासरुममा साँच्चीकै राम्रो परिवर्तन ल्याउनु।
त्यसो भए शिक्षालाई बदल्नको लागि एउटा विश्वव्यापी योजना त अब तयार छ, तर सबभन्दा ठूलो प्रश्न अझै बाँकी नै छ। यो योजनालाई साकार पार्न हामीले हाम्रा नेताहरूलाई कसरी जवाफदेही बनाउने? सायद यही प्रश्नको जवाफमा आउने दिनहरूको भविष्य निर्भर छ।